नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। पाल्पाबाट बुटोल आउँदै गरेको स्कुटर दुर्घटना हुँदा दुई युवतीको मृत्यु। माइक्रो इन्सुरेन्स कम्पनीका अध्यक्ष आशिष श्रेष्ठ रङ्गेहात पक्राउ। सन् 2035 सम्म देशभर 90% इभी गुड्ने सरकारको लक्ष्य। जिउँदो व्यक्तिको मृत्यु दर्ता, वडा अध्यक्षसहित 4 जना पक्राउ। जेएनजी मुभमेन्ट नेपालले राष्ट्रपतिलाई भन्यो अध्यादेश अस्वीकृत गरिदिनु होला। बुधबार साँझदेखि तीव्र गतिको हावाहुरीसहित वर्षाको सम्भावना। जीप दुर्घटनामा 12 जना घाइते र भर्खरै नेपाल प्रहरीले यस्तो गरेपछि रङ्गे हात पक्राउ गरेर पुरै गाउँले मिलेर यस्तोसम्म गरे। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पाल्पाको नुवाकोटबाट बुटोलतर्फ आउँदै गरेको स्कुटर दुर्घटना हुँदा मङ्गलबार साँझ दुई युवतीको मृत्यु भएको छ। प्रहरीका अनुसार लु 34 प 5766 नम्बरको स्कुटर ओह्रालो सडकमा अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा परी कपिलवस्तु बाणगङ्गा नगरपालिका 7 की 19 वर्षीय निशा कुँवर र बुटोल उपमहानगरपालिका 11 कालिका नगर रामपथकी 18 वर्षीय पूर्णिमा मगरको ज्यान गएको हो। स्कुटर चालक कपिलवस्तु बाणगङ्गा 7 बनगाईका सोमन श्रेष्ठ गम्भीर घाइते भएका छन्। एउटै स्कुटरमा 3 जना सवार रहेको र साँझ करिब 8 बजेतिर दुर्घटना भएको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। दुर्घटना लगत्तै घाइतेहरूलाई उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पताल लगिएको थियो। अस्पताल पुर्याए लगत्तै उपचारको क्रममा चिकित्सकले दुईजनालाई मृत घोषणा गरेका थिए। घाइते चालकको उपचार भइरहेको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाल माइक्रो इन्सुरेन्स कम्पनीका अध्यक्ष आशिष श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। 46 वर्षीय श्रेष्ठलाई मङ्गलबार काठमाडौँको कार्गेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5बाट पक्राउ गरिएको सिआइबीका एसपी शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। बीमा प्राधिकरणको पत्रको आधारमा बीम ऐन अन्तर्गतको कसुरमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। काठमाडौँको मिन भवन बस्ने श्रेष्ठ विरुद्ध प्रहरीले अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, जेएनजी मुभमेन्ट नेपालका प्रवक्ता विजय शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारले सिफारिस गरेको अध्यादेश स्वीकृत गर्न आग्रह गरेका छन्। मङ्गलबार उनले राष्ट्रपति कार्यालयलाई सम्बोधन गर्दै लेखेको पत्रमा गत फागुन सम्पन्न प्रतिनिधि सभा निर्वाचनले स्थिरता, पारदर्शिता र संस्थागत मर्यादाको पक्षमा स्पष्ट जनादेश दिएको उल्लेख गरिएको छ। अध्यादेशलाई आपतकालीन उपाय मात्र नभएको र नियमित शासनको विकल्प हुन नसक्ने उल्लेख गर्दै संसद सक्रिय रहँदा कार्यपालिकाले विधायिकाको भूमिकालाई बाइपास गर्नु शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने उनले बताएका छन्। यसले निर्णयको वैधतामा प्रश्न उठाउने र दीर्घकालीन रूपमा संस्थागत सन्तुलनमा असर पार्ने जोखिम औँलाएको छ। त्यसैगरी संवैधानिक परिषदको प्रयोग मार्फत न्यायपालिकामा प्रभाव पार्न सकिने।
प्रभावप्रति उठेका चिन्तालाई गम्भीर रूपमा लिनुपर्ने बताइएको छ। त्यस्तै दर्शकवृन्द, जल तथा मौसम विज्ञान विभागले बुधबार साँझदेखि देशका विभिन्न क्षेत्रमा तीव्र गतिको हावाहुरीसहित मेघगर्जन, चट्याङ, असिना र वर्षाको सम्भावना रहेको भन्दै सबैलाई सचेत रहन आग्रह गरिएको छ। विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार बुधबार सुदूरपश्चिम प्रदेशका डडेलधुरा र डोटी, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ र अर्घाखाँची, मधेस प्रदेशका धनुषा र बारा तथा कोशी प्रदेशको मोरङसहित आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको छ। विभागले हावाहुरी सुरु हुने सम्भावित समय बुधबार साँझ 5:45 बजे तथा समाप्त हुने सम्भावित समय बिहिबार बिहान 7:45 बजे रहने जनाएको छ। पश्चिमी प्रणाली पूर्वतर्फ सर्दै गएकाले देशका धेरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिना पानी वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। प्रतिकूल मौसमका कारण जनजीवन, कृषि, यातायात तथा विद्युत सेवामा असर पर्न सक्ने भएकाले आवश्यक सबैजनालाई सचेत रहन आग्रह गरिएको छ। त्यस्तै दर्शकवृन्द, रुकुम पश्चिमको 8 विश्वकोट नगरपालिकामा मङ्गलबार साँझ भएको जीप दुर्घटनामा 12 जना घाइते भएका छन्। 8 विश्वकोट 9 राडी बजारबाट मैडाडा जाँदै गरेको ग 1 च 5213 नम्बरको जीप वडा नम्बर 1 को सुन्दरपानी स्थित भित्री सडक खण्डमा दुर्घटना भएको प्रहरीले जनाएको छ। सडकको भित्तामा ठोकिएर जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक झविन्द्र परिवारले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनापछि चालक सानीभेरी गाउँपालिका 4 का 26 वर्षीय नरेन्द्र विक फरार भएका छन्। उनको खोजी जारी रहेको छ। घाइतेको नगर अस्पताल राडीमा उपचार भइरहेको छ। घाइते हुनेहरूमा 8 विश्वकोट नगरपालिका 10 की 45 वर्षीय जसी दमाई, वडा नम्बर 8 का 16 वर्षीय भूपेन्द्र सत्यान, सोही ठाउँका 23 वर्षीय महेन्द्र गैरे, वडा नम्बर 10 की 49 वर्षीय धनकुमारी सार्की, वडा नम्बर 8 की 26 वर्षीय नन्दकली पुन र सोही वडाका 25 वर्षीय पूर्णबहादुर सार्की रहेको प्रहरी निरीक्षक परिवारले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकवृन्द, सशस्त्रका हलदार पर स्त्रीको घरमै भेटिएपछि गाउँलेले रातभरि बाँधेर राखे। घटना यस्तो रहेको छ। कैलालीको चुरे गाउँपालिका 2 खैरालामा सशस्त्र प्रहरीका एक सहायक हलदार परस्त्रीको घरभित्रै रङ्गेहात भेटिएको घटनाले स्थानीय क्षेत्रमा ठूलो चर्चा पाएको छ। स्थानीय बासिन्दाका अनुसार ती हलदार एक विवाहित महिलाको घरमा शङ्कास्पद अवस्थामा भेटिएपछि गाउँलेहरूले नियन्त्रणमा लिएका थिए। घटना सार्वजनिक भएपछि उनीहरूलाई रातभर निगरानीमा राखिएको बताइएको छ। प्रारम्भिक जानकारी अनुसार दुवैजना विवाहित रहेको र उनीहरूको चिनजान सामाजिक सञ्जाल फेसबुक मार्फत सुरु भएको खुलेको छ। प्रारम्भिक जानकारी अनुसार दुवैजना विवाहित रहेको र उनीहरूको चिनजान सामाजिक सञ्जाल फेसबुकबाट सुरु भएको खुलेको छ। समयसँगै नजिकिएको सम्बन्धले अन्ततः यस्तो अवस्था ल्याएको स्थानीयहरू बताउँछन्। घटनापछि वडाका जनप्रतिनिधिहरू उपस्थितिमा दुवैले आफ्नो गल्ती स्वीकार गरेका थिए। त्यसपछि छलफल मार्फत दुवैलाई परिवारको जिम्मा लगाइएको जनाइएको छ। यस घटनाले सामाजिक सञ्जालबाट सुरु हुने सम्बन्ध र त्यसको परिणामबारे फेरि एकपटक बहस सुरु गरिएको छ। गाउँमा अहिले पनि यस विषयमा विभिन्न टिप्पणी र चर्चा भइरहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।